प्रभु हुनुहुन्छ सबै देवहरूभन्दा महान परमेश्वर। तपाईँ प्रभु सब पृथ्वीमाथि प्रभु हुनुहुन्छ सबै देवहरूभन्दा महान परमेश्वर। स्तुति गर्छु, स्तुति गर्छु, स्तुति गर्छु तपाईँलाई। स्तुति गर्छु, स्तुति गर्छु, स्तुति गर्छु तपाईँलाई। तपाईँ प्रभु सब पृथ्वीमाथि प्रभु हुनुहुन्छ, सबै देवहरूभन्दा महान परमेश्वर। तपाईँ प्रभु सब पृथ्वीमाथि प्रभु हुनुहुन्छ, सबै देवहरूभन्दा महान परमेश्वर।
र तपाईँले आज यो मण्डलीको अगाडि गर्नुभएको यो हो चाहिँ परमेश्वरले पनि सुन्नुभएको छ, देख्नुभएको छ। यस कारणले भोलि गएर यो शब्दलाई बङ्ग्याउन पाउनु हुने छैन। मैले चाहेर ल्याएको हो र भन्न पाउनु हुने छैन। मलाई त फल्नाले भनेको कारणले पो, ढिस्कानाले गरेको कारणले पो तँसँग विवाह भएको भन्न पाइँदैन। यो मगनीको क्षण चाहिँ तपाईँले गर्नुभएको यो निश्चयता शब्द बदल्न पाउनु हुने छैन र छोरीलाई कुनै यो कारणले गर्दाखेरि तपाईँले चाहिँ नि उहाँलाई कुनै गुनासो पोख्न पाउनु हुने छैन। अनि यही प्रश्न जान्छ फेरि छोरीलाई पनि। छोरी नितालाई मेरो यही प्रश्न छ। निता छोरी, के तिमीले रोजेको जीवनसाथीसँग मगनी गर्नलाई सो इच्छाले सो विवेकले छानेर मगनीको लागि तयार हुनुभएको हो? ल, तपाईँले सुन्नु भएको छ है। यो प्रश्नको उत्तर पनि उहाँले हो भन्नुभएको छ। तपाईँहरूले सुन्नुभएको छ। भोलि गवाही तपाईँहरूले दिनुपर्नेछ है। म त अरूले कसैले भिडाइदिएर पो तँसँग आएको भन्न पाइने छैन, होइन? मैले सो इच्छाले सो विवेकले छानेर चुनेर मन पराएर मगनीको लागि तयार भएको हो भन्ने कुरा उहाँले प्रतिज्ञा गर्नुभएको छ। यहाँ मण्डली यो व्यवहारले पनि देखाइसक्नु भएको छ। र अब यो स्वीकार गरिसकेको कुरालाई तपाईँले कुनै पनि कारणले फिर्ता गर्ने मनसाय चाहिँ तपाईँमा कहिल्यै पनि आउनु हुँदैन। आज स्वीकार गरेको कुरालाई तपाईँको जीवनभरि पछ्याइरहनु पर्नेछ, लागू गरिराख्नु पर्नेछ। अनि यो आज उहाँहरूले एकले अर्कोलाई सहर्ष स्वीकारेको कारणले गर्दा हामी अभिभावकहरूले पनि उहाँहरूलाई यो मगनीसँगै शुभ विवाह पनि आशिषमय ढङ्गबाट सम्पन्न होस् भनेर उहाँहरूलाई सहयोग गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ, सरसल्लाह दिनुपर्छ। र हामीले उहाँहरूको यो मगनीको कार्यक्रम पवित्र विवाहमा परिणत हुन सकोस् र त्यो नभएसम्म उहाँहरूले आफूलाई अघि पास्टरज्यूले भन्नुभए जस्तै पवित्र र प्रार्थनाको जीवन बिताएर उहाँहरू तयार हुँदै जानुहुनेछ। यसको मतलब अझ अर्को प्रक्रियामा हामी जाने हो भने अर्को के होला? उहाँले ल्याउनु भएको उपहार उहाँले छोएर मन्जुरी व्यक्त गरिसक्नु भएको छ। अझ उहाँहरूको यो मगनीलाई बलियो बनाउनलाई एकले अर्कोलाई माया गरेर ल्याउनु भएको चिनो चाहिँ साटासाट गर्नुहुनेछ। यो समय खै दुवैतर्फको अभिभावकहरू कहाँ हुनुहुन्छ, के छ साट्ने कुरा ल्याएर दिनुहुन अनुरोध गर्छु। दुवैतर्फको उठौँ। ल, पहिला बाबुबाट उपहार हुनेवाला दुलैलाई दिनुहुनेछ। त्यति बेला हामी उहाँहरूलाई बधाई दिन सक्छौँ। त्यसै गरेर छोरीको तर्फबाट पनि आफ्नो हुनेवाला दुलाको लागि आफ्नो माया र प्रेमले दिँदै हुनुहुन्छ चिन्ह, हो त्यति बेला पनि हामी बधाई दिन सक्छौँ। र अब मगनीको कार्यक्रम मोटामोटी सिद्धियो। अब उहाँहरूलाई अगाडि राख्न चाहन्छु, घुँडा टेकेर बस्नलाई, प्रार्थना गर्नलाई। बस। उहाँहरूको लागि हामी प्रार्थना गरिदिनेछौँ। पास्टरज्यू, अरू अगुवाहरू अगाडि आउन सक्नुहुन्छ। अरूले उहाँहरूलाई आशीर्वादको।